नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामीले 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा तयार पारिएको एक सामग्री र यसै दिवसका अवसरमा विभिन्न मानवाधिकार कर्मीज्यूहरूसँग गरिएको कुराकानी लिएर आएका छौँ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। हाम्रो आवाज हाम्रो सहभागिता, न्याय र विविधतामा आधारित हाम्रो समावेशिता भन्ने मूल नाराका साथ यही डिसेम्बर 10 तारिक अर्थात् मङ्सिर 25 गतेका दिन विभिन्न कार्यक्रमहरूको आयोजना गरी 68औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइयो। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा काठमाडौँमा गरिएको र्याली तथा समुद्घाटन कार्यक्रममा विभिन्न वर्ग समुदायका व्यक्तिहरूका साथै विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको पनि सहभागिता रहेको थियो। अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न मानवाधिकार कर्मी तथा मानवाधिकार कर्मीहरूले पनि अन्य नागरिकहरूको साथसाथै अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकारका विषयमा आवाज उठाएका थिए। आजको कार्यक्रमका लागि यसै दिवसका अवसरमा अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकारको अवस्थाको सम्बन्धमा केही मानवाधिकार कर्मीज्यूहरूसँग र केही अपाङ्गताको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूसँगको कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एक सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
बौद्धिक युवा पलायन अन्त्य गरौँ, अन्त्य गरौँ, अन्त्य गरौँ। मानव अधिकारको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ।
सबैको मानव अधिकार सबैको हो। मानव अधिकार, मानव अधिकार अपाङ्ग व्यक्तिहरूको हो।
अपाङ्गता भएकाहरूका लागि, पछाडि पारिएकाहरूका लागि सबैको समावेशी ढङ्गले मानवाधिकारको सवाललाई माथि उठाउन सक्नु पर्दछ।
यी आवाजहरू अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा काठमाडौँमा निकालिएको र्यालीमा सहभागी व्यक्तिहरू र मानव अधिकार कर्मीहरूको हो। डिसेम्बर 10 तारिक अर्थात् यही मङ्सिर 25 गते हाम्रो आवाज हाम्रो सहभागिता, न्याय र विविधतामा आधारित हाम्रो समावेशिता भन्ने मूल नाराका साथ 68औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस विभिन्न कार्यक्रमहरू गरी देशका विभिन्न ठाउँका साथै काठमाडौँमा पनि सम्पन्न भयो। यसरी मानव अधिकार दिवस मनाइरहँदा अन्य नागरिकहरू जस्तै अपाङ्गता भएका व्यक्तिहरू पनि सहभागिता रहेको थियो। मानव अधिकारको कुरा गरिरहँदा अन्य नागरिकहरूको तुलनामा अझै पनि सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले पूर्ण रूपमा मानव अधिकारको उपयोग गर्न पाएको पाइँदैन। मानव अधिकार सुनिश्चितका लागि केही कामहरू भए पनि पूर्ण तथा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूले मानव अधिकारको प्रत्याभूति गर्न नपाएको र यसका लागि राज्यले काम गर्नुपर्ने बताउनुहुन्छ अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्रका महासचिव कृष्ण गौतम।
मानव अधिकार दिवस मनाउँदै जाँदा अब हिजोको तुलना गर्ने हो भने आज केही हदसम्म हामी चाहिँ प्रगतिशील छौँ। केही राम्रा कुराको सुरुवात चाहिँ पक्कै पनि भएको छ। तर पनि फेरि अपाङ्गता भएका व्यक्तिहरूको पर्सपेक्टिभबाट कुरा गर्ने हो भने अहिले पनि अपाङ्गता भएका व्यक्तिहरूले पूर्ण मानव अधिकारको प्रत्याभूत गर्न सकिरहेका छैनन्। अपाङ्गता भएका व्यक्तिहरूमा पनि पूर्ण अशक्त, अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू अहिले पनि घरभित्र जिउन बाध्य भइरहेका छन्। अहिले पनि उनीहरू विभिन्न रोग हो, विभिन्न किसिमका समस्याहरूबाट ग्रसित भएर मृत्युशैयामा छटपटाइरहनु परिरहेको विकराल अवस्था छ। त्यसलाई सम्बोधन गर्न राज्यले सकिरहेको छैन, सरकारले सकिरहेको छैन। अपाङ्गताको क्षेत्रमा मानव अधिकारका लागि अझ धेरै काम गर्न बाँकी छ भन्ने मलाई लाग्छ। हामीले संविधान प्राप्त गर्यौं, अब त्यसपछि संविधानको कार्यान्वयनका लागि विभिन्न ऐन कानुनहरू, नियमहरू बन्दैछन्। यो अवस्थामा हामी सबै अपाङ्गता भएका व्यक्तिहरूले पनि आफ्नो मानव अधिकारलाई यो राज्यमा स्थापित गराउनका लागि हामी सबै जुट्नु जरुरी छ। हामी सबैजना मिलेर आफ्नो अधिकारलाई चाहिँ विभिन्न तह निकायमा पुर्याउनका लागि हामी अगाडि बढ्न जरुरी छ। त्यो शक्ति, त्यो क्षमता यस मानव अधिकार दिवसले चाहिँ प्रदान गरोस्।
68औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा काठमाडौँको भृकुटी मण्डपबाट विभिन्न वर्ग र समुदायका विभिन्न हक अधिकार सुनिश्चित हुनुपर्ने सवालहरू लेखिएको प्लेकार्ड सहित निकालिएको र्याली पद्मोदय मोड, पुतली सडक, कमलादी, घण्टाघर हुँदै रत्नपार्कमा गएर विभिन्न मानवाधिकार कर्मीहरूको शुभकामना मन्तव्य सहित समापन गरिएको थियो। उक्त शुभकामना मन्तव्यका क्रममा विभिन्न मानवाधिकार कर्मीहरूले अन्य नागरिकहरू जस्तै अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगार, अपाङ्गता मैत्री भौतिक संरचनामा पहुँच हुनुपर्ने बताउनु भएको थियो। तर पनि अन्य नागरिकहरूको तुलनामा अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले शिक्षा, स्वास्थ्य, रोजगार तथा अन्य सवालहरूमा मानव अधिकारको अनुभूति गर्न पाएका छैनन्। अपाङ्गता भएका व्यक्तिहरूलाई कल्याणकारी हिसाबले हेरिनु भन्दा पनि अवसर दिनुपर्ने कुरामा जोड दिनुहुन्छ राष्ट्रिय मानवाधिकार प्रतिष्ठानका अध्यक्ष भवानी प्रसाद खरेल।
हामी अहिले 68औं विश्व मानवाधिकार दिवस मनाइराखेका छौँ। नेपालको सन्दर्भमा नेपालको मानवाधिकार आन्दोलनलाई एकीकृत रूपमा, व्यवस्थित रूपमा र साङ्गठनिक रूपमा सहकार्य गरेर मानवाधिकार दिवसका सन्दर्भमा चाहिँ अपाङ्गता क्षेत्रका अधिकारहरू, महिला, बालबालिका, पछाडि परेका वर्गहरू, शिक्षाको अधिकार होला, रोजगारीको अधिकार होला, युवाहरूको अधिकार होला र संविधान कार्यान्वयनको कुरा होला, यी यावत चाहिँ नेपाली जनता र देशमा देखिएका समस्याहरूको बारेमा हामीले चाहिँ सामूहिक रूपमा चाहिँ आवाज उठाएर यसलाई चाहिँ एउटा टुङ्गामा पुर्याउनको लागि हामीले चाहिँ प्रयत्न गर्नुपर्छ। अपाङ्गता क्षेत्र भनेको चाहिँ जति पनि अन्य क्षेत्रहरू छ त्योभन्दा बढी संवेदनशील क्षेत्र चाहिँ अपाङ्गता क्षेत्र छ जस्तो मलाई लाग्छ। यसलाई चाहिँ राज्यले, मानवाधिकार समुदायले, नागरिक समाजले, राजनीतिक दलहरूले र डोनर एजेन्सीहरू लगायत अन्तर्राष्ट्रिय समुदायले पनि हेर्ने दृष्टिकोण अलिकति संवेदनशील हुनुपर्छ। अपाङ्गता भनेको हाम्रै आमाका सन्तानहरू हो। प्रकृतिले, परिस्थितिले, विभिन्न कारणले एउटा शारीरिक रूपमा चाहिँ कमजोर भएको जस्तो देखिन्छ, तर मानसिक रूपमा र सिपको रूपमा हेर्ने हो भने ठुलो ठुलो उपलब्धिहरू गरेर प्रमाणित गरेका चाहिँ गर्दा उहाँहरूलाई हामीले बिचराको हिसाबले होइन, अशक्तको हिसाबले होइन, शिक्षा, रोजगारी र अन्य चाहिँ सिपमूलक, ज्ञानमूलक कार्यक्रमहरूको चाहिँ अवसर दिएर असाधारण कामहरू गर्न सक्छन् भन्ने मार्गमा नै हामी लाग्नुपर्छ।
68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा काठमाडौँमा विभिन्न मानवाधिकार कर्मीहरूको सहभागितामा 8औं मानवाधिकार राष्ट्रिय महाभेला पनि गरियो। नेपालमा यो महाभेला विक्रम सम्वत 2068 सालदेखि गर्न थालिएको विभिन्न मानवाधिकार कर्मीहरू बताउनुहुन्छ। कतिपय अपाङ्गता भएका व्यक्तिहरू अझै पनि राजनीतिक, नागरिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका अधिकारबाट वञ्चित भएका छन्। आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूका यस्ता अधिकारहरू सुनिश्चित गर्नका लागि मानवाधिकारको क्षेत्रमा काम गर्ने विभिन्न निकायहरूले पहल गर्न जरुरी छ। शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषयमा पहुँच नपुगेसम्म अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारको सुनिश्चित हुन नसक्ने बताउनुहुन्छ नेपाल नेत्रहीन संघका निर्देशक नरबहादुर लिम्बू।
मानव अधिकार आयोगले अपाङ्गताको सवाललाई समेट्दै आएको छ र अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारको अवस्थाको कुरा गर्दाखेरि इन जेनरलमा लेख्न पाउने, पढ्न पाउने अधिकार, सङ्घ संस्था खोल्न पाउने, हिँड्ने डुल्ने आम यो अधिकारका कुराहरू छन्। यसमा अपाङ्गता भएका व्यक्तिहरू पनि नसमेटिने समेटिन्छन्, तर समानताको अधिकार दिएर मात्रै मान्छे अधिकार सम्पन्न हुँदैन। राज्यले, समाजले समतामा आधारित व्यवस्था चाहिँ गर्न सक्नुपर्छ। समानताको एउटा परिपाटीमा अपाङ्गता भएका वर्गहरूलाई पुर्याउनु पर्छ। त्यो कुरा चाहिँ हाम्रो देशमा पूर्ण रूपले हुन सकेको छैन। बाँच्न पाउने अधिकार त्यो कुरा सुनिश्चित हुन सकेको छैन। राज्यले त्यो एस्योर गर्न सकेको छैन। सबैभन्दा ठुलो कुरा त मान्छे भएर बाँच्न पाउनु पर्यो नि मान्छेले, त्यो अवस्था चाहिँ सुनिश्चित हुन सकेको छैन। यो शिक्षा, स्वास्थ्य, रोजगारी यी चाहिँ महत्त्वपूर्ण मानव अधिकारका कुराहरू हुन्। त यी कुराहरू हामी जबसम्म सुनिश्चित गर्न सक्दैनौँ तबसम्म चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार सुनिश्चित भयो भनेर चाहिँ किटान गर्न सकिन्न।
मानवाधिकारको विश्वव्यापी घोषणा सन् 1948 डिसेम्बर 10 मा भएपछि विश्वभरि नै यो दिवसलाई अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको रूपमा मनाउन थालिएको पाइन्छ। सन् 1909 भन्दा पछि मात्र यस्ता दिवसहरूमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता हुँदै आएको र अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई पनि समावेश गर्न थालिएको अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको भनाइरहेको छ। पछिल्लो केही समय यता मानवाधिकारको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले पनि अपाङ्गताका सवालहरूलाई समावेश गर्ने, उनीहरूको हक हित र अधिकारको लागि सहकार्य गर्ने, विभिन्न चरणका आन्दोलनहरूमा साथ दिँदै आएका छन्। अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार सुनिश्चित गर्नका लागि आफ्नो संस्था मार्फत पनि सक्दो काम गर्दै आएको बताउनुहुन्छ मानव अधिकार तथा शान्ति समाजका संस्थापक सभापति एवं मानव अधिकार कर्मी कृष्ण पहाडी।
वर्षौंदेखि हामी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संरक्षणको लागि काम गर्दैछौँ। हरेक व्यक्तिहरूका अधिकारहरू छन्, ती अधिकारहरू संरक्षित हुनुपर्दछ। त्यसैले अन्तर्राष्ट्रिय महासन्धि छ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी, त्यसको उपलेख छ। त्यो नेपाल राज्य पक्ष हो, नेपालले अनुमोदन गरिसकेको छ भने सो अनुरूपको कानुन निर्माण गर्नुपर्ने, संविधानको मौलिक हकमा अपाङ्गता भएका व्यक्तिहरू बारेमा जुन अधिकारहरू उल्लेखित छन् सो अनुरूप कार्यान्वयन गर्नुपर्ने अहिलेको आवश्यकता हो। त्यसैले हामी बृहत्तर हिसाबबाट यी अधिकारहरूको संरक्षण र कार्यान्वयनका लागि जुट्नुपर्ने बेला आएको छ। अवसरको विस्तार गर्न सकिने ठाउँमा अवसरको विस्तार गर्ने, जहाँ संरक्षणको खाँचो हुन्छ अपाङ्गता भएका व्यक्तिहरूमा त्यहाँ चाहिँ राज्यले नै संरक्षणको व्यवस्था गर्नु पर्दछ। जस्तो हामीले 75 जिल्लामा एक एकवटा अपाङ्गता भएका व्यक्तिहरूको लागि विद्यालयको अवधारणा अगाडि सारेका छौँ, छात्रावासको अवधारणा अगाडि सारेका छौँ। हामी अहिले स्मार्ट कार्डको पनि अवधारणा हामीले आवाज उठाउन थालेका छौँ। जब स्मार्ट कार्डहरू चाहिँ लिइन्छ यातायातमा महिनावारी वर्षको, त्यसमा अत्यधिक छुटमा सुविधामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई उपलब्ध गराउने यी सबै कुराहरू एकसाथ अगाडि बढिरहेका छन्। त्यसैले अबको बेला भनेको कार्यान्वयनको बेला हो। महासन्धिहरू अनुमोदन पनि भइसके, संविधानमा पनि कतिपय कुराहरू परिसके, तर ती कार्यान्वयनको स्तर भनेको शून्य अथवा अत्यन्त नै न्यून छ। यो दुःखद कुरा छ। त्यसैले कार्यान्वयनका लागि लडौँ, शान्तिपूर्ण रूपले आवाज अगाडि बढाउँ। यी कुराहरू लागू गर्नका लागि दृढ इच्छा शक्ति राज्यले परिचय दियोस् भन्ने हाम्रो आग्रह हो।
मानव अधिकार कर्मीहरूले आफ्ना कार्यक्रमहरूमा, नीति नियमहरूमा अपाङ्गता अनुकूलको वातावरण निर्माण गर्नुको साथै समान सहभागिताको लागि पनि ध्यान दिन जरुरी छ। अपाङ्गता भएका व्यक्तिहरूका हक अधिकार सुनिश्चित गर्ने सवालमा राज्य, मानव अधिकार कर्मीहरू र समुदायका अन्य नागरिकहरूको पनि उत्तिकै साथ र सहयोगको आवश्यक हुने गर्दछ। हामी मानव अधिकारका कुरा गरिरहेको अवस्थामा कतिपय अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्गता भएकै कारण घर, परिवार र समाजबाट तिरस्कार सहनु परेको छ। सहयोगी सामग्रीको अभावमा जीवन बिताउन परेको छ भने कतिपय अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न प्रकारको हिंसाको शिकार हुन परेको छ। अझै पनि कतिपय अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो मानव अधिकारको अनुभूति गर्न नपाएको र यस विषयमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालले पनि काम गर्दै आएको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष टीका दाहाल।
अझै पनि मानव अधिकार हननको पक्षबाट त्यस्ता खालका केसहरू रिपोर्टिङहरू हामीले हेऱ्यौँ भने अपाङ्गता भएका व्यक्तिहरूमाथि भएको जुन भेदभावहरू छ, जन्मिँदै या पछि गएर अपाङ्गता हुने व्यक्तिहरूको त्यो घटनाहरू र त्यो भेदभावका चाहिँ अवस्थाहरूलाई चाहिँ बाहिर ल्याउने र प्राथमिकतामा राख्ने कामहरू अझै पनि हुन सकेको छैन र मानव अधिकार कर्मी र मानव अधिकार अभियानले पनि यो अपाङ्गता भएका व्यक्तिको सवाललाई चाहिँ पहिलो प्राथमिकतामा राख्न सकेको महसुस गर्न सकेको छैन। किन भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू अझै पनि स्कुल जान पाएका छैनन्, स्कुलमा गएर अरूले सरह पढ्न सिक्न पाएका छैनन्, बाटोघाटो अपाङ्गता मैत्री छैन, सार्वजनिक भवनहरू अपाङ्गता मैत्री छैन, सरकारी निकायहरूमा गएर सेवा लिने या आफूले गएर काम गर्ने ठाउँहरूमा पनि अप्ठ्यारो भएको कारणले उनीहरू चाहिँ सहजै जान सकेका अवस्थाहरू छैन। अपाङ्गता भएका महिलामाथि दिनानुदिन हिंसाका घटनाहरू अगाडि आइरहेका छन् तर न्यायमा पहुँच पाउन सकिरहेका छैनन्। पक्कै पनि अपाङ्गता भएका व्यक्ति र अपाङ्गता भएका व्यक्तिद्वारा सञ्चालित सङ्घ संस्थाहरू अगुवाई गरिराख्नु भएको चाहिँ जुन सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूकै सशक्तिकरण, क्षमता अभिवृद्धि र समाजमा चाहिँ एउटा केन्द्रदेखि गाउँ स्तरसम्म चेतना फैलाउने कार्यमा चाहिँ अगुवाई गर्ने काममा चाहिँ महासंघले ठूलो भूमिका खेलिरहेको छ र यो मानव अधिकारका हननको अवस्थाहरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ महासंघले जहिले पनि नीतिगत रूपमा नै अपाङ्गता भएका व्यक्तिप्रतिका भेदभाव हटाउने कुरामा, अपाङ्गता मैत्री कानुनी संयन्त्रहरू बनाउन, कानुनहरू निर्माण गर्ने कुरामा एकदमै राज्यसँग चाहिँ पैरवीहरू गरिरहेको छ।
नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि पनि अनुमोदन गरिसकेको छ, तर त्यस महासन्धिमा उल्लेख गरिएका व्यवस्थाहरू आजसम्म पनि कार्यान्वयन हुन सकेका छैनन्। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको लागि भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका 2069 ल्याएको छ। त्यो निर्देशिका अनुरूपको भवन निर्माण हुन सकेको छैन। त्यसैगरी साङ्केतिक भाषाको अभावमा बहिरा व्यक्तिहरूले सञ्चार गर्न सकेका छैनन् भने कतिपय अपाङ्गता भएका व्यक्तिहरूले शिक्षा, स्वास्थ्य तथा रोजगारबाट वञ्चित हुन परेका धेरै उदाहरणहरू रहेका छन्। आगामी दिनमा मानव अधिकार सुनिश्चित गर्नका लागि अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य, शिक्षा, रोजगार लगायतका सवाललाई समावेश गरी थप अवसरहरू उपलब्ध गराउनेतर्फ सबै निकाय लाग्नुपर्ने बताउनुहुन्छ अधिवक्ता एवं मानव अधिकार कर्मी दिनेश त्रिपाठी।
अपाङ्गता भएका व्यक्तिहरूको अधिकार एकदमै महत्त्वपूर्ण छ। अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अरू व्यक्तिहरू सरह सबै अधिकारहरू प्राप्त छन्, त्यसमा कुनै भेदभाव गर्न पाइँदैन। त्यसका साथै अपाङ्गता भएका व्यक्तिहरूलाई केही थप अधिकारहरू राज्यले प्रदान गर्नुपर्ने हुन्छ र खास गरेर नेपालले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको UN convention person on disability त्यसलाई नेपालले अनुमोदन गरिसकेको छ। CRPD नेपालले अनुमोदन गरिसकेकोले त्यस अन्तर्गत नेपालका सन्धि दायित्वहरू छन्। अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा अवरोधमुक्त वातावरणको अधिकार छ, कुनै पनि ब्यारियर्सहरूलाई समाप्त गरिनु पर्दछ। जीवनको अधिकार छ, समानताको अधिकार छ, भेदभाव विरुद्धको अधिकार छ, सम्मानपूर्वक जीवन पाउने अधिकार छ, रोजगारीको, शिक्षाको पहुँचको अधिकार छ, स्वास्थ्यको अधिकार छ। सम्मानपूर्वक जीवनयापन गर्नका लागि आवश्यक परिस्थिति कुनै पनि किसिमको भेदभाव हुनु हुँदैन। पहुँचको अधिकार, कुनै पनि यो पब्लिक बिल्डिङ्सहरूमा उनीहरूको एक्सेसलाई बढाउनु पर्दछ।
विपद पछिको समयमा दलालहरू सक्रिय हुन्छन्, मिठा सपना बाँड्दै प्रलोभनमा फसाउन सक्छन्। शिक्षा, संरक्षण, विवाह, रोजगारी मिठा कुरा, ती कुरामा लोभ्याउँदै बसुवा प्लेन चढाउन सक्छन्। थाहै नपाई हाम्रा चेली दलालका हात बेचिसक्छन्। श्रम शोषण अनि यौन शोषणको भुमरीमा फस्न पुग्छन्।
कृपया याद राख्नुहोस्, यदि कुनै विशेष सिप वा तालिम बिना कसैले तपाईलाई कामको र बढी पैसाको लालच दिइरहेका छन् भने तपाई गलत व्यक्तिहरूको जालमा पर्ने सम्भावना बढी छ।
दलालहरूको नजर महिला तथा बालबालिकामा हुने भएकाले विशेष ध्यान पुर्याउँ।
सार्वजनिक यातायातमा अरूको नजरबाट बच्न दलालहरूले अभिभावकहरूलाई समेत सँगै लिएर जाने गरेको पाइएको छ। नौलो वा शङ्कास्पद व्यक्तिहरू गाउँमा वा अस्थायी शिविरतिर देखिएमा निगरानी राखौँ।
कुनै पनि किसिमको शङ्का लागेमा नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरौँ।
मानव बेचबिखन विरुद्ध एकजुट हौँ।
मानव बेचबिखन विरुद्ध एकजुट हौँ।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, सिंहदरबार, काठमाडौँ।
कार्यक्रममा अब हामी केही मानवाधिकार कर्मीहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। 68औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइरहँदा अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार सुनिश्चित गर्नका लागि सरोकारवाला निकाय तथा मानव अधिकार कर्मीहरूको भूमिका कस्तो हुनुपर्दछ भनेर हाम्रा साथी शर्मिला विश्वकर्माले मानव अधिकार दिवसको अवसरमा र्यालीमा भेटिनुभएका केही मानव अधिकार कर्मीहरूसँग सोध्नु भएको थियो। सुनौ उहाँहरूसँग गरिएको कुराकानी उहाँहरूको आफ्नै आवाजमा।
विजय गौतम, म इन्सेकको कार्यकारी निर्देशक। अपाङ्गता भएका व्यक्तिहरू सम्मानितपूर्वक बाँच्न पाउने अधिकार सम्पूर्ण रूपमा सुनिश्चित हुनुपर्छ। सरकारवालाले त्यो समुदायहरूप्रति चाहिँ सरोकार राखेर आफ्ना नीति तर्जुमा गर्नेदेखि लिएर त्यसलाई बहस गर्ने, पैरवी गर्ने कार्यक्रमहरूमा अगाडि बढ्नुपर्छ।
म कृष्ण सुवेदी, चाइल्ड नेपालको अध्यक्ष। निश्चय पनि सरकारवालाहरूको भूमिका सशक्त हुनुपर्दछ, कार्यमूलक हुनुपर्दछ, तब मात्रै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुरक्षित हुने गर्दछ। त्यसको लागि राज्यलाई जिम्मेवार बनाउन प्रयत्न गर्नुपर्दछ। आफ्ना क्षेत्रबाट सबै सरकारवालाहरू अगाडि बढ्नुपर्दछ।
मेरो नाम चरण प्रसाई हो। राज्यले चाहिँ एउटा नीति निर्माण गरेर अपाङ्गतालाई अपाङ्ग मैत्री हरेक क्षेत्रमा अपाङ्ग मैत्री संरचनाहरूदेखि लिएर उनीहरूको दैनिकीहरूलाई पनि कसरी सम्बोधन गर्ने राज्यले विशेष रूपमा चाहिँ यसमा पहल गर्नुपर्छ। सरकार जिम्मेवार भएर अभिभावकहरू हुनुहुन्छ अथवा जो समाजका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि जिम्मेवार भएर अपाङ्गता भएको व्यक्तिहरूलाई विशेष ध्यान दिनुपर्छ भन्ने मलाई।
मेरो नाम प्रदीप पोखरेल, म मानव अधिकारको क्षेत्रमा काम गर्छु। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्नको लागि हामी हाम्रो संस्था र व्यक्तिगत रूपमा हामीहरू एकदमै पोजिटिभ ढङ्गले अगाडि बढेका छौँ। हरेक कुराहरू चाहिँ अपाङ्गता मैत्री बनाएर लिएर जानुपर्दछ भन्ने कुराहरूको पक्षमा हामी वकालत गरिरहेका छौँ र राज्यले उनीहरूको अधिकारहरूलाई प्रतिनिधित्व गराउनको निमित्त, कार्यान्वयन गर्नको निमित्त ऐन कानुनहरूमा पनि सबै कुराहरू चाहिँ अपाङ्गता मैत्री बनाउनु पर्दछ भन्ने पक्षमा हामी लागेका छौँ।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रममा 68औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा तयार पारिएको सामग्री र यसै दिवसका अवसरमा विभिन्न मानव अधिकार कर्मीहरूसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस तथा 8औं मानवाधिकार राष्ट्रिय महाभेला 2073 को महाभेला उद्घाटन समारोहमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष तथा महाभेलाका पूर्व संयोजक सुदर्शन सुवेदीलाई अपाङ्गता भएका व्यक्तिहरू तथा मानव अधिकारको क्षेत्रमा विगत लामो समयदेखि अनवरत रूपमा काम गर्दै आएको सामाजिक न्याय तथा शान्ति, लोकतन्त्र, अपाङ्गता, लैङ्गिक वर्गीयता क्षेत्रमा समेत पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। सो सम्मानपत्र राष्ट्रिय मानवाधिकार आयोगका सदस्य प्रकाश वस्तीले प्रदान गर्नुभएको थियो। नेपाल अपाङ्ग महिला संघको आयोजना तथा ओपन सोसाइटीको सहयोगमा अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँच सम्बन्धी आधारभूत सर्वेक्षण सूचना सहजीकरण कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। सो कार्यक्रममा अनुसन्धानकर्ता मनोज गैवारले भूकम्प पश्चात अपाङ्गता भएका महिलाहरूको अवस्था के कस्तो रहेको छ भनी गोर्खा र धादिङमा 168 जना अपाङ्गता भएका महिलाहरूबीच गरिएको सर्वेक्षणको बारेमा तयार पार्नुभएको कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी कार्यक्रममा नेपाल अपाङ्ग महिला संघकी कानुनी सल्लाहकार एवं अधिवक्ता मीरा ढुङ्गानाले अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँच पुर्याउनका लागि कानुनी किताबहरूलाई सरलीकृत भाषामा उपलब्ध गराउनु पर्ने बताउनुभयो भने महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका उपसचिव भरत शर्माले यस्ता कार्यमा मन्त्रालयको सधैँ साथ र सहयोग रहने बताउनुभयो। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, डिपिओडी, सिबिएम लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय मानवाधिकार महाभेला काठमाडौँमा सम्पन्न भएको छ। सो महाभेलाको उद्घाटन राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले पानसमा दीप बालेर गर्नुभएको थियो। त्यसै क्रममा उहाँले मानव अधिकारका सवालमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई पनि समावेश गरिने बताउनुभयो। त्यसैगरी राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदीले अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न सवालहरूमा काम गर्नको लागि 18 महिने अभियान देशभरि नै सञ्चालन गर्ने बताउनुभयो। सो महाभेलामा देशका विभिन्न जिल्लाबाट आउनुभएका करिब 400 भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूको उपस्थिति रहेको थियो।
होइन, के खैला बैला रहेछ?
के हुनु, त्यहाँ एकजना कसले हो अपाङ्गता परिचय पत्र दुरुपयोग गरेछन्, साङ्ग मान्छेले अपाङ्ग भनेर लिएछन्। हेर्नुहोस् त।
एहे, त्यो त गैर कानुनी कार्य हो। कसैले पनि अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेमा कानुनी कारबाही हुन्छ।
ए हो र?
हो त, परिचय पत्रको झुटो विवरण सिफारिस गर्ने समेत पर्दछन् त्यस्तोमा।
अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पत्र हो, यसको दुरुपयोग नगरौँ।
अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, कार्यक्रममा हामीलाई महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट एउटा सूचना उपलब्ध गराइएको छ। उक्त सूचना प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी शर्मिला विश्वकर्मा।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट प्रदान गरिने अनुदान सम्बन्धी सूचना। यस मन्त्रालयबाट सम्बन्धित सरकार संघ संस्थाहरूलाई अनुदान दिँदै आएको आर्थिक वर्ष 2074-75 को लागि अनुदान माग गर्दा सम्बन्धित महिला तथा बालबालिका कार्यालयमा यही पुस मसान्तभित्र हृतपूर्वकको दरखास्त पेश गर्नुपर्ने बेहोरा सम्बन्धित सरकार संघ संस्थाहरूको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। विस्तृत जानकारीका लागि यस मन्त्रालयबाट स्वीकृत महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयका क्षेत्रमा काम गर्ने संघ संस्थाहरूलाई दिइने अनुदान सम्बन्धी निर्देशिका 2073 र मन्त्रालयको वेबसाइट www.mowcsw.gov.np बाट पनि प्राप्त गर्न सकिनेछ।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेल सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicdevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 015155134 मा फोन गर्न पनि सक्नुहुनेछ। फोन नम्बर पुनः एकपटक 015155134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।